सिँचाइ गर्न तथा पानी तान्न बिजुली वा सोलरबाट विभिन्न प्रविधि नेपालमा भित्रिएका छन्। अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोलीले एक नयाँ प्रविधि भित्र्याएको छ, जुन प्रविधि निकै सहज छ। सोलरबाट चल्ने सो लचिलो सोलर प्रविधि कृषकलाई आवश्यक परेको ठाउँमा ब्यागमा हालेर लैजान सकिन्छ। काम सकेपछि घरमा ल्याएर राख्न पनि मिल्छ।
धनकुटाको मुगा पुगेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोलीले प्रदर्शन गरेको पानी तान्न प्रयोग हुने नयाँ प्रविधिले किसानलाई निकै आकर्षित गर्यो। सोलर पातामा सिर्जित भएको शक्तिले करिब 30 मिटर माथि पानी फाल्ने यो प्रविधि गाउँघरका खोला खोल्साबाट माथि पानी तान्न उपयोगी थियो। अहिलेसम्म विकसित सोलरबाट पानी तान्ने प्रविधि एकै स्थानमा सेट गरी राख्नुपर्ने भए पनि यो नयाँ प्रविधि भने प्रयोगकर्ताले जताततै लगेर चलाउन सक्नु हो। यो प्रविधिको सबैभन्दा राम्रो विशेषता भनेको सानो मोटर र लचिलो सोलर पाता हो, जसको कारण कृषक र प्रयोगकर्ताले झोलामा बोकेर सहज रूपमा आफूलाई आवश्यक परेको स्थानमा लगेर पानी तान्नु र प्रयोग गरिसकेपछि सहज रूपमै घरमै ल्याएर राख्न सक्नु हो।
नेपालको सन्दर्भमा पानीका स्रोतहरू निकै छन्। खोला, नाला, खोल्सा, खोल्सी, नदीहरू सबैमा पानीहरू चाहिँ खेर गइरहेको छ। माथि खोला अथवा खोल्सा बगिरहेको ठाउँमा त माथि जमिनहरू बाँझै छ। ती जमिनहरूलाई चाहिँ सिँचाइ गर्न र बासिन्दाहरूको लागि खानेपानीको लागि उपयोगी हुन सक्ने भएको हुँदाखेरि यो प्रविधि हामीले धनकुटाको यो मुगामा प्रदर्शन गरेका छौँ। किसानहरू सबै नै उत्साहित हुनुभएको छ। खास यो हामीले चाहिँ अहिले 95 वाटको प्यानलबाट यो पानी तानेर प्रदर्शनी गरेर देखायौँ।
पानीको स्रोत तल रहेको स्थानबाट माथि तान्न यो प्रविधि निकै प्रभावकारी छ। 95 वाटको सोलर प्यानल प्रयोग गर्दा करिब 60 मिटर उचाइसम्म पानी फाल्न सकिने क्षमता रहेको छ। यद्यपि यो प्रविधि ठूलो क्षेत्रमा धान खेतीका लागि उपयुक्त नभए पनि तरकारी खेती, घरायसी प्रयोजन, खानेपानी तथा साना सिँचाइका लागि अत्यन्त उपयोगी रहेको नास्टका उपकुलपति दिलीप सुब्बा बताउनुहुन्छ। कृषक तथा उपभोक्ताबाट राम्रो प्रतिक्रिया प्राप्त भएमा अझ शक्तिशाली संस्करण विकास गर्न सकिने उहाँको भनाइ छ।
कति माथिसम्म यसले पानी तान्नु सक्छ र एक घन्टामा कति लिटर पानी तान्छ भन्ने के तपाईँको। अब ठुलो पाइप धेरै पानी बगिरह्यो भने तपाईँको एक घन्टामा धेरै पानी जम्मा हुन्छ। सानो छ, दक्षता पुगेन भने अलिक कम हुन्छ नि त। यी सबै प्रयोग गरेर हेर्नुपर्ने कुराहरू भए। त्यसो हुनाले यो त एउटा नमुना हो। यो प्रविधिको नमुना देखाउनुको लागि पनि हो, प्रदर्शन गर्नुको लागि हो हामी यहाँ आएको। दोस्रो प्रयोग गरेर हेर्नको लागि पनि हो, यसले काम गर्छ कि गर्दैन भनेर।
यो नमुना परीक्षण देखेपछि स्थानीय कृषक समेत उत्साहित भएका छन्। खानेपानी, सिँचाइ तथा घरायसी प्रयोजनका लागि निकै उपयुक्त रहेको उनीहरूको भनाइ छ। यो प्रविधिमा कृषकको सहज पहुँच भए कृषकलाई लाभ पुग्ने पाखरीबास नगरपालिकाका पूर्व नगर प्रमुख वृषबहादुर राई बताउनुहुन्छ।
अत्यन्तै उपयोगी। यो चाहिँ।